मकै।
ए धुलो खोर्सानी पो हो के पिस्नु भएको कि?
हाम्रो तिनवटा।
पानीसित चारवटा, एउटा 100।
लिन्छ दाइ। दाइ यो ठाउँ चाहिँ अब तपाईँहरूले गरेपछि गरिरहेको, अरू आएर बस्नु पाउँदैन नि।
त्यो चाहिँ पाउँदैन, तर यहाँ अस्थायी हो, खाइ बस्न पाइएन।
कहाँदेखि आउनुहुन्छ तपाईँहरू?
यहाँ
आउनु।
फर्सी चाहिँ कसरी गोटा बेच्नुहुन्छ? फर्सी
फर्सी हेरी हेरी छ, 70 80।
गोटाको है, किलोको होइन।
गोटाको।
के राख्नुभएको यो बट्टामा? अचार?
अचार
अचार।
मकैसँग अहिले खै दिनु भयो नि त।
माग्नु भएन नि त।
खोइ त यसो हो नि, मकै दिँदाखेरि यहाँ अचार छ भनेर दिने पो त तपाईँले। हो त्यस्तो पातमा धरानतिर त हामी नमागिदिन्छ।
होइन, अब कसैले खाने पनि हुन्छन्। अब तपाईँ एउटा मुख हो बाँकी छ त्यो
यो मोरङ पऱ्यो त्यही भएर होला।
भाइहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी उता झापा जम्बा ए चन्द्रगढीबाट।
ए त्यतातिर हिँड्न दिँदैन भन्छ नि त।
अलिक कडा कडै छ त्यता चाहिँ।
यो अब त्यो घोडा र चोर लडाएपछि
तामा चाहिँ कसरी छ होला है?
कतिजना खानु मात्रै खाने मान्छेले मागिहाल्छ त होइन। के भयो उठ्नु भएछ हजुर चाहिँ।
ठिकै छ, आएको होला हौ मैले भनेको। हजुर
खोइ
तातो छ, तातो।
किनेमा चाहिँ कसरी हो?
कहाँको बाबा आइज,
त्यो बच्चाको आमाले किन तपाईँ
कहाँको बच्चा आमा?
अगालो त।
ल ए बच्चा लाग्यो, अघि लगिहाल्नु।
अर्को लाग्यो। त्यसले दिँदै दिँदैन, त्यो आएपछि अरू सबै भएको।
अस्ति अवस्था ठिक भएन। योजन दिदी ढिलो भएछ हौ। अरूहरूलाई पनि त्यो धरानमा पर्खिनेहरू थियो।
कस्तो छ यात्रा?
बबाल अल्छी लाग्दो, निन्दा लागेको छ, भोक लागेको थियो, मकै खाएको पेट दुख्यो। अब के गर्नु,
यहाँ टोइलेटको व्यवस्था छैन, जङ्गल घारी पछि त नि।
पेट दुख्यो मलाई चाहिँ।
सार्वजनिक शौचालय बन्नै बाँकी छ।
सार्वजनिक हेर्दै जानुपर्छ। पेट पो दुख्यो मलाई त।
बेलबारीभन्दा अगाडि छैन होला।
एकैचोटि भान्चोक।
भाउनु भान्नु चोक होइन, भाउनु।
ए भाउन्ने?
हजुर, यहाँ अगाडिको स्टेसन।
ए
हाम्रो दुईटा काम
यो पानी सिधाउनु।
पिण्ड रोगी हो कि म? पिण्ड रोगीलाई साह्रै गाह्रो हुन्छ के खानु।
कस्तो यो त, कोही छिपेको कोही कस्तो
उसले खानु थियो
अलिअलि
बलियो भएको
मात्र।
राति आगो मर्दैन।
मारेर लानुपर्छ नि, जानुपर्छ नि। पानी हाल्यो।
भयो यहाँ मकै बेच्नु भएको?
मकै बेच्न थालेको भरे 5-6
कति कमाउनुहुन्छ दिनमा?
हुँदैन यसो।
अर्को दिनु न एउटा।
यो बाबा
मजाले खानुपर्छ के।
खुर्सानी दिनु, खुर्सानी।
ए
के हो? धुलो धुलो त नै त्यही खानु।
अर्को चाहिँ
म सक्दिनँ
साह्रो भयो।
कस्तो राम्रो, म सक्दिनँ यो खानु।
मलाई अर्को चाहिँ मलाई यहाँ दिएको
मभन्दा जेठो हो क्या यार यो त,
अलिक सानो अर्को दिनु न,
अब जेठो भइसक्यो नि, अब अफ सिजन लागिसक्यो मकैको,
ठुलो दिनु न। हो
मभन्दा जेठो रहेछ यो।
पाउँदैन मकै नै लास्ट लास्ट भइसक्यो।
अब मकै नपाएपछि चाहिँ के बेच्नु?
ऊ त्यस्तै सागसब्जीहरू, बोडी भिन्डी
मकै पाइएन भने
काँक्रा भए चाहिँ खान्थेँ यार।
अब खिर पकाउनु पर्छ। खिर पोखरी काने पोखरीलाई पहिला खिर पकाउँथ्यो अरे, पछि काने पोखरी भनेको अरे।
ए खिर पकाएकोले चाहिँ काने पोखरी।
अँ पहिला खिर काने पोखरी पोखरी भने पछि खिर पोखरी खिर पकाउँथ्यो अरे, अनि पछि खिर भन्दा भन्दा पछि काने पोखरी भनेर सुरु गरेको अरे।
लु अब पकाउनुहोस्, अब पकाउनुहोस्।
चोर्नु पाउँदैन यसो दुःख सघाउँछ नि।
त्यसले सघाउँदैन कहिले आएर
सघाउँछ नि एकछिन, यता मान्छे भएन नि त।
बाँदर यार।
बसेको छ अहिले त भागिसक्यो,
उसले हामीलाई फाइदा पनि गर्छ। दुई चारजना कोही आयो भने मकै किनेर दिन्छन्, हाम्रो मकै पनि बिक्री हुन्छ, त्यसको भोलि पनि भरिन्छ नि।
ए ए अँ
ए अँ,
150को मकै किनेर दिन्छन् बाँडेर।
त्यो ल बा कस्तो टिप्दो रहेछ यार भागो।
अन्त
ए खतरा खाइदिन्छ रहेछ।
एकैछिनमा सकिहाल्छ।
अँ रहेछ होइन, हामी जस्तो खाँदो रहेछ है,
खान्छ त मान्छे नै हो नि के।
मान्छेले यसो खडाएर खाँदो
पुच्छर मात्र भएर।
अब पुच्छर भएर मात्रै अझै पनि मान्छेको पुच्छर जस्तो कुहिरोको पुच्छर हुन्छ नि।
कति रुपियाँ गोटा हो यो?
हजुर यो 20 रुपियाँ, ठुलो 25 रुपियाँ, सानो 20 रुपियाँ।
भुइँ मात्र।
अब अर्को
ल्याउनु न।
म त बनाउँछु। ठिकै छ। ए
मिठो हुँदो रहेछ है अफ सिजनमा नि।
यो
भोक मिठो भएको उयो मकै मिठो।
भोक लागिरहेको नि।
अचु
आयो कि त्यो पानी अघि यता बस्नु भयो भने
मैले यहाँतिर चुयो
ए
पानी खाउँ है एउटा।
अघि पानी परेको थियो कि त्यो भएर यहाँ माथि जमेको।
खाउँ न खाउँ। हो खाएको लगाएको मात्रै पाइन्छ
हो, सही कुरा भन्नुभयो।
यो त हिजोको हो क्या दाइ?
होइन, अहिलेको होला अलिक।
अहिलेको हो,
कस्तो कडा छ त नि।
मैले पनि त्यसै कडा छ, त्यही भएर हो।
हो?
अब यहाँ पोलेर राखिन्छ, कोही बेला 5-6 वटा एकैचोटि खोज्न आउँछन्।
बाँदरलाई दिनु हौ।
ए भुइँमा त खाँदैन त्यसले त। ए कतिवटा आइसक्यो, तिन चारवटा आइसक्यो।
बाँदरलाई दिनु न।
त्यो नानीको बच्चालाई चाहिँ दिनुपर्ने।
कुन चाहिँ नानीको बच्चा?
ए ऊ हो र ऊ भागो आइज
नानी बोकेको हेर्नु
मुनि पेट मुनि छ।
मान्छे
मान्छेले
उनीहरूको मुटु पछाडि हुन्छ अरे नि त।
ए
दादा पक्छ
दिउँ न नानी कामलाई। ए फोन आयो मैले।
यति
खानु न,
हाल्देऊ नि यहाँ।
उसले लान्छ होला नि,
कमले
त्यसलाई मात्रै दिनु न।
त्यसलाई मात्रै दिनु हेर्नु त कति कस्तो खान्छ। हो
ए ए हो नि, भेट्यो भेट्यो, त्यसले भेट्यो।
कस्तो अनुहार यो कस्तो रुखमा बस्छ ल, उहाँ रुखमा बस्छ नि त, यसले त सिकेको।
चाउचाउ खाएर हिँडेको जस्तो छ।
मिठो छ।
यिनीहरूले पानी पनि खान्छ,
खै
खोर्सानी खान्छ होला है,
जहाँ भेटायो त्यहीँ खाने। मिनरल वाटर कहाँबाट पाउँछ? पैसा छैन तिनीहरूसँग।
पैसा छैन अरे। यिनीहरू रुखमै सुत्छन् कि के होला है?
रुखैमा
लड्दैन निधार पानी पर्दा नि।
पानी पर्दैन माथि नै
ए
अलिक राम्रो दिनु नि हामीलाई, हेर्नु त्यो त किरै किरा रहेछ यसमा त।
हाल न हौ।
अहिले जुन खोल्दै हुँदैछ नि भाइले
बोल्दै गरे पनि यस्तै खालको
हेलो, हामी चाहिँ अहिले मकै खाएर अगाइसक्यौँ।
उता चाहिँ दिनु,
म चाहिँ अगाएँ, एउटा खाएँ।
त्यो त बाँदरलाई दिउँ न त।
सबै किरै किरा रहेछ कि यसो हेर्नु।
त्यसो गरौँ न त,
त्यो अहिले भाइले पोल्दै गरेको दिनुहोस्, त्यो मिलाउनु।
यसलाई मिलाउन यसको साथ यो किनभने हिसाब र पिसाब त क्लियर गर्नु पऱ्यो।
ए हिसाबमा, हिसाब त छोड्नु हुँदैन है।
क्लियर पर आयो, बच्चा बोकेर आएन। पढिन्छ चाहिँ कसरी त्यो बच्चा आम्मा, कस्तो अट्ठाएको हुँदो रहेछ।
बच्चादेखिकै ट्रेनिङ हुन्छ नि त उनीहरूको।
त्यही त त्यो आम्मामा।
नहुने अरूको साथीको चाहिँ नखोज्नु।